हेलो मिनासान ओहायो गोजाइमासु। आज हामी सिकुहाकु च्याप्टर 2 को रिडिङमा छौँ है। रिडिङ 2 मा रहेछ हाम्रो, च्याप्टर 2 मा रहेछ किखाकु कौहो प्लान र प्रचारको बारेमा रहेछ है। किखाकु ग्यौमु हाम्रो यसमा च्याप्टर 2 मा दुईटा काम गर्नुपर्ने, प्लान बनाउने काम र प्रचार गर्ने काम हुन्छ। किखाकु ग्यौमु भनेको प्लान बनाउने कार्य भनेको के हो? सिकुहाकु सिसेचुगा टेक्योसु सबिसु ओ खाचुयौसुरी भनेको होटेलले प्रदान गर्ने सर्भिसहरूको प्रयोग गरेर सिकुहाकु प्लान, हिगाइरिना प्लान, लन्च बफु प्लान इत्ता ओक्याकुसामानि योरुकोन्द इतादाकिरु यौनी सिन प्लान नो खाइहाचु या इभेन्टो सेक्कै सुरु सिगोतो देश। कस्टमरहरूलाई खुसी बनाउनको लागि गरिने प्लानहरू डिजाइन गर्ने, इभेन्टहरू डिजाइन गर्ने अनि विभिन्न प्लानहरू जस्तै सिकुहाकुमा सिकुहाकु प्लान, हिगाइरिना प्लान, एक वान दिन प्लान, एक दिने प्लान र लन्च बफु प्लान भनेको प्लान जस्ता प्लानहरू बनाएर कस्टमरलाई खुसी पार्नको लागि नयाँ नयाँ प्लानहरू बनाउनु र इभेन्टहरूको डिजाइन गर्ने काम हो। सोनो साइवा त्यो बेला चाहिँ मार्केटो टार्गेटो सुरु क्याकुसौ ओ तदासिकु सेत्तै हामीले त्यो बेला चाहिँ टार्गेट गरेको कस्टमर वर्गहरूलाई राम्रोसँग टार्गेट गर्ने, मार्केटिङको नि यौरु सोनो क्याकुसौ नो निजु ओ सिक्खारी तो रिखाइसी तेकी सेचु न प्लान तो किखाकु रिचुअन सित्ते दाकु कोतोगा हिचौदेश। हामीहरू मार्केटिङ गर्दाखेरि कस्टमरलाई टार्गेट गरेर अनि तिनीहरूको राम्रोसँग निज बुझेर उपयुक्त प्लानहरूको लागू गर्न आवश्यक हुन्छ। अब सिकुहाकु प्लस चिखाई चिइकी सिकुहाकु प्लस चिकी नो निहोन बुन्खा टाइकेन भनेको होटेल र लोकल जापानिज बुन्खाहरूको अनुभव। खाइगाई कारा नो इनबाउन्डेन क्याकुसो भनेको विदेशी कस्टमरहरूबाट इनबाउन्डेन क्याकुसो वर्गहरू। सिकुहाकु चिकी नो सिकुहाकु चिकी नो सिकुहा चिकी नो स्यौकुजाई ओ इखासित्ता केकौ केनकौ तेक्यौजी भनेको बसाइ र लोकल सामग्रीहरू प्रयोग गरेर बनाएको हेल्दी खानाहरू, भेजिटेरियन या भेगन क्याकुसौ भनेको के अरे भेजिटेरियन र भेगनमा दुध दही जनावरबाट उत्पन्न केही नखाने। स्विट रुमु सिकुहाकु नो फुयुसो धनी वर्गहरूको लागि। अनि अब हामीले के के प्लानहरू गर्नुपर्छ भनेपछि किखाकु ग्यौमुनि आत्ते ओबाएते ओकुबेकी योगो ओ इकुचु खागो स्योखाइसिमास भनेको किखाकु ग्यौमु भनेको प्लान बनाउँदाखेरि याद गर्नै पर्ने, याद गरेर राख्नै पर्ने कुरा शब्दहरू चाहिँ मैले केही इन्ट्रोड्युस गर्छु। अब प्लान फर्स्टमा रहेछ इप्पाकु निसौकु भनेको सिकुहाकु रौकिन नो नाखा नि युसौकु तो चौसौकु गा फुकुमारेत्तैरु सिकुहाकु प्लान देश भनेको बसाइको चार्जभित्र साँझको खाना, बिहानको खाना समावेश गरेको प्लान सिकुहाकु प्लान। मुख्यतया यिनीहरू रेउखान दे भान बाई साढे तेइमास यिनीहरू यो प्लान चाहिँ मुख्यतया रेउखानतिर बिक्री भइरहेको हुन्छ। बेड वाइन ब्रेकफास्ट भनेको प्लान 2 मा छ। सिकुहाकु रेउकिन नो नाखा नि चौसौकु नो मिफुकुमारेत्ते इरु सिकुहाकु प्लान देश भनेको सिकुहाकु रेउकिनभित्र बिहानको खाना समावेश गरिएको सिकुहाकु प्लान हो। ओमन होतेरु दे हान बाई साढे तेइमास यो प्लान चाहिँ मुख्यतया होटेलतिर बिक्री हुन्छ है। अनि रेनपाकु भनेको ओनाजी सिकुहाकु सिसेचु दे नि हाकु इजो भनेको 2 दिनभन्दा धेरै है। नो रेन्जोकु सित्ता सिकुहाकु सासीमा छ। ओनाजी एउटै होटेलमा 2 दिनभन्दा बढी लगातार बसेको जनाउँछ बसाइलाई यो प्लान रेनपाकु भनिन्छ। रेनपाकु वा वारबिकी र्यौकिन या तोकुतेइ ओ एरुकोतोगा डेकिरु बाई गारिमास। यसले मूल्य डिस्काउन्टहरू पाउनुको साथै टोको स्पेसल पोइन्टहरू प्राप्त गर्न सकिन्छ। वाकिङगु जिजेन नो यौयाकु नासी, नासी भनेको एकदम इम्पोर्टेन्ट हो है। नासी यसलाई नासी भनेको इक्जाममा नि आउँछ नासी। जिजेन नो यौयाकु भने पहिल्यै बुक बिना नि सिकुहाकु चौसेकु सिकुहाकु डाइरेक्ट होटेलमा आएर सिकु नि अजुते आएर सर्भिस ओ र्यौसुरु प्रयोग गरिने कोतो हो सासिमास। के अरे पहिल्यै होटेल बुक नगरिकन रुम बुक बिना गरे बिना डाइरेक्ट होटेलमा आएर सर्भिसहरूको प्रयोग गर्नेलाई जनाउँछ। इप्पान तेकिनी सिकुहाकु सिसेदे वा जिजेन नो योयाकु गा ओसुसुमे ते सारे तेइमास गा के अरे।
होटलहरूले प्राय यसलाई होटल व्यवस्थापनले यसलाई यसरी नगरी पहिल्यै बुक गरेर आउन भन्छन्, बुक नगरिकन नआउनु होला भन्छन्। यौकी सेजु ताची यौता कोयाकु गा आइतेइरु क्याकुसिचु गा र्यौ सुरु कोतो मो खानौ देश भनेको तर कस्टमरहरूले यो यसरी पहिल्यै बुक गरेर आउन सिफारिस गर्छन्, तर कहिलेकाहीँ चाहिँ कोठा खाली भएको बेला चाहिँ अचानक कस्टमर आएको बेला कोठा खाली छ भने प्रयोग गर्न मिल्छ, खानौ देश प्रयोग गर्न मिल्छ। आजु खारे र्यौकिन सर्भिस नो र्यौ ओ होस्यौ सुरु तामिनी गर्नको लागि सर्भिसहरूको प्रयोग गर्नको लागि सिहराउ रेरु किन गाकु ओ सासिमास भनेको सर्भिसहरू प्रयोग गर्नको लागि सिहराउ पेमेन्ट गराउने, पैसा पेमेन्ट गरेर जनाउँछ। डिपोजिटो बेउकी सारेरु कोतो मो आरिमास, यसलाई डिपोजिट पनि भनिन्छ है। बेउकी सारेत्तो कोतो मो आरिमास पनि हुन्छ, डिपोजिट पनि हुन्छ। कन्फर्मेसनको लागि अब कस्टमरहरू बुकिङ गर्छन् तर कोही आउँदैन होइन, त्यसैले डिपोजिट गरेर पहिल्यै डिपोजिटहरू गर्न लाउँछन्। डाइरेक्ट बुकिङ रेकौ खाइसिया भनेको ट्राभल सम्बन्धी काम गर्ने कम्पनी, ओटिए अनलाइन ट्राभल आदिको डाइकौ खाइसिया भनेको ओटिए अनलाइन आदि जस्ता खाइसियाहरूको प्रयोग बिना, सेजु भनेको बिना, नासी भनेको बिना हुन्छ है। नि सकुसेचु कौस्यौ या यौयाकु केयाकु मादे ओकोनाउ कोतो देश। सिसेचु खाओ नो मेरित्तो तोसित्ते ओ